नमस्ते। मलाई लाग्छ कि 5 वर्ष सातौँ नेपालको संविधान 5 वर्ष पुरा गरेर अब आजदेखि छैटौँ वर्षमा प्रवेश गर्नेछ र यो सातौँ नेपालको संविधान त्यो पनि 5 वर्ष पुरा गर्दाखेरि यसले तात्विक परिवर्तनहरू के के गर्यो त भन्ने विषयमा निर्मम तरिकाले मूल्याङ्कन हुनुपर्दछ जस्तो मलाई लाग्दछ। र खास गरिकन संविधान जारी हुँदाको बखतमा जुन एउटा पृष्ठभूमि थियो कि देशको एक तबका मानिसहरू यसलाई उत्साह र दीपावली मनाइरहेका थिए भने अर्कोतर्फ मान्छेहरू कालो दिवस मनाइरहेका थिए र कतिपय त्यति बेला त्यही दिन संविधान जारी भएको दिन पनि वीरगन्जमा मान्छेले शहादत प्राप्त गरेको अवस्था थियो। भन्दाखेरि यो पृष्ठभूमिमा हेर्दाखेरि सबभन्दा पहिलो प्रश्न के हुन्छ भने जसले यो संविधानको विरोध गर्यो, अस्वीकार गर्यो, फेरि तिनीहरू नै निर्वाचनमा आएर अहिले चाहिँ कार्यान्वयनमा लागेका छन्। यो प्याराडक्स देखिन्छ र त्यो सब्सट्यान्टिभ प्रश्न पनि हो। तर के छ भन्दाखेरि अवस्था कस्तो आइपुगेको छ भन्दाखेरि जसले संविधानको विरोध गर्यो आज उही चाहिँ संविधानको कार्यान्वयनको लागि आवाज उठाउने प्याराडक्समा हामी पुगेका छौँ। पक्कै पनि आफ्ना असहमति, रिजर्भेसनहरू एज it is थाती राखेर अब चाहिँ जे उपलब्धि छन् त्यसलाई चाहिँ कार्यान्वयन गरेर जाने र बाँकी अधिकारको लागि चाहिँ पुनः सङ्घर्षलाई अगाडि बढाउने भन्ने निष्कर्षमा पुगेर यो स्वीकार गरिएको हो जस्तो मलाई लाग्छ। अब भनौँ यो संविधानको मूल विशेषता के हो त र यो संविधानले ल्याउन खोजेको परिवर्तनको दिशामा हामी बढिरहेको छौँ कि छैनौँ भन्ने प्रश्न आउँछ। र यो प्रश्नलाई हेर्दाखेरि तपाईँको यो संविधानका 5वटा विषय खास गरेर यसले समेटेको छ। एउटा त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र मौलिक हकहरू चाहिँ यसको मौलिक हकको पाटो यसको दरिलो छ। भन्दाखेरि 5वटा विषयहरूलाई हेर्दाखेरि यसमा कति प्रगति भए त भन्दाखेरि म सङ्घीयताकै विषयबाट सुरुवात गर्न चाहन्छु। सङ्घीयतामा तपाईँको कस्तो देखियो भन्दाखेरि एउटै पार्टीले केन्द्रमा पनि विजय प्राप्त गर्यो भनेको अत्याधिक बहुमत भयो र बाँकी 6वटा प्रदेशमा पनि त्यही पार्टीको तपाईँको बहुमत छ। त्यसले गर्दा के भयो भन्दाखेरि हाम्रो सङ्घीयताको मोडेल चाहिँ केन्द्रीकृत सङ्घीयताको मोडेलमा अगाडि बढ्यो। किन भन्दाखेरि आज 2 नम्बर प्रदेश एउटा मात्रै फरक राजनीतिक धार बोकेको राजनीतिक शक्तिले सञ्चालन गर्दाखेरि कतिपय मुद्दाहरू गर्ने, सङ्घीय सरकारको विरोध गर्ने अवस्था जुन बनेको छ र त्यो विरोधले प्रतिरोधले नै अधिकार को बाँडफाँड हुने हो। त्यो सायद अर्को कुनै एउटा प्रदेश पनि साथ दिने भइदिएको अथवा अर्को एउटा प्रदेशमा कङ्ग्रेसले जितेको भए दुईटा प्रदेश कमसेकम एटलिस्ट त्यो आवाज उठाउने अवस्थामा पुग्थ्यो। र जुन प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस छ, एउटा मात्रै सरकार कुनै प्रदेशको सञ्चालन गरेको भए उसले के गर्थ्यो भन्दाखेरि कमसेकम संसदमा सङ्घीय सरकारबाट भइरहेको असहयोगको विषयलाई उठाउँथ्यो, जुन भइरहेको छैन। त्यसकारणले गर्दाखेरि भनौँ न मैले सङ्घीयताको 1 नम्बर विषय सूचीमा चाहिँ यो जिल्लाको मोडेल र सिडिओ रहँदासम्म, जिल्लाका संरचना रहँदासम्म, जिल्लाबाट पावर एक्सर्साइज गर्दासम्म प्रदेशले आफ्नो अधिकार एक्सर्साइजको औचित्य पुष्टि गर्न सक्दैन। त्यही भएर मैले दिएको पहिलो खाडल नै के हो भने यो जिल्लाको संरचनालाई नभत्काइकन यो चाहिँ सङ्घीयता कार्यान्वयन हुन सक्दैन भन्ने मलाई लाग्छ। अब आउनुहोस्, मेरो यो 2-2.5 वर्षको अनुभवले मैले के अनुभूति गरेँ भने आन्दोलनको बेलामा खास गरेर जसरी आफ्नो शासन, अपन शासन, अपन प्रशासनको नारा दिएको थियो, के त्यो पायो त? प्रहरी तपाईँहरूलाई थाहा नै छ कि प्रदेश नम्बर 2 ले पहिलो प्रदेश प्रहरी ऐन बनाएर लिएर आयो, तर अहिलेसम्म त्यो समायोजन ऐन अड्काएर राखेको छ र प्रहरी आफ्नो बन्न सकेको छैन। भन्दाखेरि आफ्नो प्रहरी बन्न सकेको छैन। अब प्रशासन आउनुहोस्, तपाईँको निजामती तपाईँको सङ्घले नबनाउँदासम्म बनाउनु हुँदैन भन्ने एउटा ठुलो तब्कामा त्यो विचारधारा तपाईँको एकदम स्ट्रङली डिपरुटेड भएको छ, जबकि संविधानले त्यो कुरा भनेको छैन। त्यसले गर्दाखेरि तपाईँको कर्मचारीहरू सङ्घबाटै आउने र यहाँ आउँदाखेरि खास गरेर तपाईँको असहयोग गर्ने खालको वातावरण छ र त्यो असहयोगले जनताको म्यान्डेट पाएको सरकारले जे गर्न चाहन्छ त्यो इम्प्लिमेन्टेसन हुन सकिरहेको छैन। जति प्रयास गरे पनि त्यो इम्प्लिमेन्टेसन हुन सकिरहेको छैन। अब आउनुहोस् तपाईँको संरचनात्मक कुराहरू। तपाईँलाई थाहा छ कि हामीले संहिताको जति बेला डिबेट गरेका थियौँ त्यति बेला के थियो भन्दाखेरि केही पावरहरू जस्तै डिफेन्स सम्बन्धी, मुद्रा सम्बन्धी तपाईँको यी विषयहरू सङ्घमा राख्ने, बाँकी शिक्षा, स्वास्थ्य, कृषि चाहिँ स्थानीय सरी प्रदेश र स्थानीयमा राख्ने भन्ने कुरा भएको थियो। तर तपाईँको विडम्बना कस्तो छ भने कृषि र स्वास्थ्य, शिक्षाका सबै संरचनाहरू यो अथवा त्यो नाउँमा फेरि सङ्घतिरै फर्काएर लाने ट्रेन्ड देखिएको छ। म तपाईँलाई केही उदाहरण दिन चाहन्छु। यही प्रदेशमा दुईटा अस्पताल, तपाईँको नारायणी अस्पताल र तपाईँको गजेन्द्रनारायण सिंह अस्पताल, दुईटा अस्पताल सङ्घीय सरकारको मातहत छ। अब स्वास्थ्य एउटा अस्पताल जस्तो विषय सङ्घले सञ्चालन गर्छ भने प्रदेश सरकार त्यहाँ के गर्छ? तपाईँको कृषिको नाउँमा तपाईँलाई थाहै छ कि यो नक्टाझिजको कृषि, मत्स्य पालन केन्द्र, यो रायो बिउ पशुपालननिर जुन छ त्यो, त्यसपछि नवलपुरको त्यो बगैँचा, यी सारा इन्स्टिट्युसनहरू डिफ्रेन्ट नामहरू फेरेर फेरि सिंहदरबार अथवा सङ्घमै फर्काउने गरिएको छ। त्यसले गर्दा अब शिक्षा जस्तो कुरा, कृषि जस्तो कुरालाई, स्वास्थ्य जस्तो कुरालाई यो वा त्यो बहानामा केन्द्रमा तान्ने भनेको त्यो संहिता कार्यान्वयनको अवरोध नै हो। र हामीले बुझाउन के सकिरहेका छैनौँ भने कि यो संहिता कार्यान्वयनमा अवरोध गरेको होइन कि यो संविधानको आयुलाई नै छुट्याउने प्रयास गरेको हो। किनभने संहिता संविधानको पाटो हो र संहिता कार्यान्वयन सही तरिकाले संहिता कार्यान्वयन भयो भने मात्रै यो संविधान कार्यान्वयन हुन्छ र संविधानले आत्मा जुन स्पिरिट छ कन्स्टिट्युसनको त्यो इम्प्लिमेन्टेसन हुन सक्छ। तर दुर्भाग्यवश त्यो कुरा हामीले कर्मचारी तन्त्रलाई बुझाउन सकेनौँ, जुन केन्द्रमा शासन गरिरहेका लिडरसिप छ त्यसलाई हामीले बुझाउन सकेनौँ कि यसले संहिता कार्यान्वयनले संविधानलाई जीवन्तता दिन्छ। तपाईँको अर्को म विषयलाई यहाँ उठान गर्न चाहन्छु। भारतमा तपाईँको यही 17 तारिक नै हो क्या, 17 सेप्टेम्बर 1949मा भारतको संविधान सभामा तपाईँको संविधान संशोधन सम्बन्धी विषयको छलफल भएको थियो। ठ्याक्क मलाई लाग्छ 1-2 दिन मात्रै फरक भयो हाम्रो 1949को कुरा मैले गर्दा। त्यति बेला जवाहरलाल नेहरू, डाक्टर भीमराव अम्बेडकर, BN Rao, Munshiji लगायत उहाँहरूले बहस गर्दाखेरि के कुरा भएको थियो भन्दाखेरि कि संविधान भनेको फ्लेक्जिबल डकुमेन्ट हुनुपर्छ, यो चाहिँ पानी खोलामा बग्ने पानी जस्तो समयानुकूल परिवर्तनशील भयो भने मात्रै त्यसले जीवन्तता पाउँछ। संविधान भनेको कुनै पत्थरमा कोरिएको लकिर होइन भन्ने बहस भएको थियो। र त्यो मोडालिटीलाई एडप्ट गर्नको लागि तपाईँको उहाँहरू विभिन्न देशको भ्रमण गर्दाखेरि त्यति बेला उहाँहरू आयरल्यान्ड भ्रमण गर्नुभएको थियो र त्यति बेला आयरल्यान्डका प्रेसिडेन्ट त्यति बेलाको प्रेसिडेन्टको नाम मैले ठ्याक्कै बिर्सेँ, त्यो उहाँले के सजेस्ट गर्नुभएको थियो भने कि 5 वर्षसम्म जुन संविधानको शिशुकाल मानिन्छ, 5 वर्षसम्म जुन शिशुकाल मानिन्छ संविधानको, त्यो बेलासम्म संविधान संशोधनको बाटो भनेको मेजोरिटी बहुमतको आधारमा राख्नुपर्छ, 2/3 आधारमा राख्नु हुँदैन। किन भन्दाखेरि थुप्रै व्यवहारिक कठिनाइहरू आउँछ संविधान कार्यान्वयनको क्रममा, त्यसलाई फुकाउनको लागि पनि त्यो प्रावधान राख्नुपर्छ। 3 वर्ष 2 वर्ष राख्दाखेरि छोटो हुन्छ भनेको 5 वर्ष भनेको जसरी बच्चा जन्मिन्छ र त्यो जन्मिसकेपछि उसलाई हुर्काउनको लागि न्युट्रिसन चाहिन्छ, केयर चाहिन्छ, त्यसलाई चाहिँ विभिन्न खालका टेक केयर गर्नुपर्ने उपायहरू अपनाउनु पर्ने हुन्छ। त्यस्तै 5 वर्ष भनेको संविधानको शैशवकाल थियो र यो शैशवकालमा इमान्दारीपूर्वक एकातर्फ कार्यान्वयन गर्नु पर्थ्यो भने अर्कोतिर फास्ट ट्र्याकबाट संविधान संशोधन देखिएका कार्यान्वयनको क्रममा देखिएका व्यवहारिक कठिनाइहरूलाई संशोधन गर्दै लिएर जानु पर्थ्यो। दुईटै पाटोलाई समेट्न सकेनौँ र त्यो दुईटै पाटोलाई समेट्न नसक्दाखेरि तपाईँको के भयो भन्दाखेरि एकतिर त संविधान चाहिँ रिजिड डकुमेन्टको रूपमा कन्भर्ट भयो नेपालको कन्टेक्स्टमा, पोलिटिकल इगोको रूपमा संविधान संशोधन गर्दाखेरि यो राजनीति इगो हार हुन्छ भन्ने हिसाबले हेरियो, जसले गर्दा त्यसको आयुलाई तपाईँको घटाउँदै लिएर गयो। अर्कोतिर कार्यान्वयनमा पनि छलछाम गर्ने प्रयास गरियो। भन्दाखेरि दुईटै प्रयासबाट यो संविधानको आयु भन्छ नि, यो चितामा जाँदाखेरि रुने मान्छे नपाइने अवस्था बनाउन लागेको छ। मलाई लाग्छ यो दुईटै धारबाट यो संविधानलाई जोगायो भने र यसमा जुन स्वामित्व ग्रहण नगरेका पक्ष छ, जसले हिजो विरोध गरेको थियो, तिनीहरूलाई ल्याउनको, तिनीहरूको स्वामित्वको लागि पनि यसको यसमा समयानुकूल परिमार्जन, समयानुकूल संशोधन, समयानुकूल पुनरावलोकन गर्नलाई कुनै खालको इगो र लाज मान्ने अवस्था रह्यो भने संविधानको आयुलाई छोट्याउँछ।